धरानदेखि इटहरी जाने बाटोमा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ, यो बाटो अहिले बन्ने क्रममा छ। केही महिना तपाईँहरूले यो बाटोलाई टु वे बाटोमा देख्न सक्नुहुन्छ। यो बाटो अहिले बन्ने क्रममा हेर्नुहोस्। टु वे बन्ने क्रममा धरानको हाइवे। अहिले हामी धरानबाट इटहरी जाँदैछौँ। हजुर, हामी धरानदेखि आउने क्रममा अहिले इटहरी आइसकेका छौँ र गोर्खा डिपार्टमेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। इटहरीको चहलपहल हेर्नुहोस्। हजुर, आउने क्रममा हामी इटहरी आइसकेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ इटहरीको राउन्ड बोर्ड। यो राउन्ड बोर्ड छ। अब हामी पूर्व लाग्दैछौँ। इटहरी मेन चोकमा आएर अगाडि बढ्दैछौँ। हजुर, हामी अहिले धरानदेखि आउँदै गर्दा इटहरी कटेर अगाडि लागिसकेका छौँ। अब हाम्रो गन्तव्य पूर्वको रह्यो। हामी पूर्व जाने क्रममा तपाईँहरू देख्नुहुन्छ ठुल्ठुलो बिल्डिङहरू यहाँ। यो चाहिँ सब इटहरीको बिल्डिङहरू तपाईँहरूले देखिरहनु भएछ। गाडीहरू त्यस्तै चलिरहेछ। एकदम गरम वैशाखको घाममा यो इटहरीको पल्युसन, धुलो एकदम, धुवाँ गाडीको चलि छ भने दर्शक महानुभावहरू यसरी नै मेरो भिडियोहरू हेरिदिँदै गर्नुहोला। यहाँको जनतालाई एकदम गाह्रो छ यहाँको धुलो अनि धुवाँले। हामी अहिले पूर्व जाने क्रममा हामी इटहरी कटेर अहिले अगाडि बढ्दैछौँ। तपाईँहरूलाई अझै अगाडिको भिडियोहरू पस्कन्छु म, सन्तोष किराँती क्यामराम्यान। हजुर, धरानदेखि आउने क्रममा इटहरी कटेर अहिले हामी बुढी खोला आइपुगेछौँ। बुढी खोलामा तपाईँहरूले देख्न सक्नुहुन्छ, आउने जाने साधनहरू, सवारी साधनहरू, बस, टेम्पू, बाइक, सफारी सबै चलिरहेछन्। यहाँ तपाईँहरूलाई थोरै प्यान गरेर देखाउँछु। होटल उत्सव पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पर रहेको ठुलो बिल्डिङ। तपाईँहरूलाई अब म तल लगेर बुढी खोलामा रहेको आर्यघाट अनि त्यहाँ रहेको स्ट्याच्युहरू, मूर्तिहरू भगवानको बनाइएको छ। तपाईँहरू यहाँबाट पनि देख्न सक्नुहुन्छ। धेरै मन्दिरहरू यहाँ स्थापना गरेको छ। तपाईँहरूलाई म अगाडि लगेँ है त, हामी अगाडि जाउँ। यहाँ बस्नलाई बनाइएको छ। बस्नका लागि यहाँ मानिसहरूलाई चौताराहरू बनाइदिएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू देख्नुहुन्छ यो मानिस पोलिएर रहेको काठहरू यसरी थुपारिएको छ। यो पनि देखाउन चाहन्छु। र यो मेन गेट श्री बुढी गङ्गा जमुना मुक्तिघाट। अहिले हालै अब दुःखदको खबर तपाईँहरूलाई म के गराउँछु भने यहाँ कसैको लास जलाइराखिएको छ र यहाँ मलामीहरू बसिरहनु भएको छ। यहाँनिर मठ मन्दिरहरू पनि छ, तपाईँहरू हेर्नुहोस्, एकदम रमाइलो छ यहाँनिर। हिँड्नलाई भर्खरै एउटा लास जलाइएको छ। यो एउटा आर्यघाट तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर मानिसहरू ल्याएर जलाइने गर्छ। तपाईँहरूलाई यता देखाउँछु म भगवानको मूर्तिहरू, शिवजी भगवान, यहाँ दानव मानव सबै हुनुहुन्छ। र यो आर्यघाट बुढी खोला पर सायद पुराण लगाउनलाई लगाइएको टेन्ट लगाउनको लागि बाँसको केही हल बनाइराख्नु भएको रहेछ। यहाँ भगवानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै प्रकारका भगवानहरू यहाँ हुनुहुन्छ। एकदम यो बुढी खोलामा हामी अहिले आर्यघाट डुल्दै गर्ने क्रममा प्लिज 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 यो भिडियोहरू हेरेर साइनो नेपाल युट्युब च्यानललाई प्लिज तपाईँहरूले माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि रातो बेल आइकन पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। यो बुढी खोला आसपासको भिडियो तपाईँहरूलाई म देखाउँदैछु। यो माथि उत्तरबाट बगेर आएको छ र यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ आर्यघाट। अनि यसको साइडमा भगवानहरूको मूर्ति बनाइएको छ, एकदम व्यवस्थित तरिकाले बनाइएको छ। अब म तपाईँहरूलाई यो बुढी खोला तपाईँहरूलाई देखाइसकेँ। अब यहाँबाट अगाडि पूर्व हामी जानेछौँ। पूर्वको दृश्यहरू हेर्न बाँकी नै छ। हवस् त, नमस्कार। हजुर, अब म तपाईँहरूलाई पूर्वको दृश्य देखाउँदै लानेछु, तपाईँहरू हेर्दै गर्नुहोला। अहिले हामी बुढी खोलामा। हजुर, अहिले हामी बुढी खोलाबाट अगाडि बढिसकेका छौँ र अगाडि जाने क्रममा हामी पूर्व गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ साइकल अनि tempo, bike, van, bus, trucks इत्यादि सवारी साधनहरू चलिरहेका छन्। हामी पूर्व जाने क्रममा, हजुर, पूर्व जाने क्रममा धेरै आकर्षित घरहरू पनि तपाईँहरू देख्नुहुन्छ र यो ट्रकहरू यहाँ ग्यारेज। अगाडि जाने क्रममा हामी अगाडि बढ्दैछौँ। लगभग गच्छिया सेरोफेरो आइपुगेका छौँ। एकदम रमाइलो भइरहेछ गन्तव्य। प्लिज साइनो नेपाललाई तपाईँहरूले हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। साइनो नेपाल प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि साइडमा बेल आइकन अनुरोध गर्दछु। पङ्कज ओइल ट्रेडर्स पेट्रोल पम्प पनि देख्नुभयो। अगाडि बढ्ने क्रममा धेरै यातायात हजुर, अगाडि बढ्ने क्रममा हामी अहिले गच्छिया चोक आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै गच्छिया चोक पर्छ, गच्छियाको मेन चोक। र यहाँ देख्न सक्नुहुन्छ पूर्व बस स्ट्यान्ड। हामी अगाडि बढ्दैछौँ गच्छियाबाट पनि। गच्छियाबाट अगाडि बढ्ने क्रममा तपाईँहरूलाई म भिडियो यसरी नै पस्काउँदै गर्छु, प्लिज हेरिदिनु होला। गच्छियाबाट अगाडि बढ्ने क्रममा हामी लगभग लगभग विराट चोक आइपुग्न लागेका छौँ। तपाईँहरूलाई विराट चोकको भिडियो पनि पस्कनेछु, हेर्दै गर्नुहोला है त।
छौँ। हेर्नुहोस् भिडियो। तपाईँहरूलाई हामी यो विराट चोकदेखि नै अघि लानेछौँ। हजुर, अहिले हामी विराट चोक ठ्याक्कै आइसकेका छौँ। हेर्नुहोस्, सवारी साधनहरू पूर्व पश्चिम आउँदैछन्। हामी अहिले विराट चोक। तपाईँहरूलाई विराट चोकदेखि अगाडि बेलबारी, सरी, बेलबारी, लक्ष्मीमार्ग, बाहुने, कानीपोखरी, पथरी सबैतिर तपाईँहरूलाई म लानेछु र हामी आजको गन्तव्य मङ्गलबारेसम्म पुर्याउने बाचा गर्नेछु। सन्तोष किराँतीले तपाईँहरूलाई आज मङ्गलबारे, मोरङको मङ्गलबारेसम्म भिडियोमा पस्किने बाचा गर्नेछु। हामी अहिले यस्तो ठाउँमा आएका छौँ कि यहाँ एउटा चोक छ। यो चोकदेखि सिधा हामी तल गयौँ भने हामी विराटनगर पनि जानेछौँ। तपाईँहरू हेर्नुहुन्छ भने यो प्रहरी बिट जुन देखिएको छ, यो प्रहरी बिटदेखि तल जाने बाटो, यो बाटो चाहिँ हामी विराटनगर पनि जान सक्छौँ। हामी विराटनगर नगएर हामी अहिले पूर्वै लागौँ। गन्तव्य आज मङ्गलबारेसम्मको हुनेछ। विराट चोकदेखि अगाडि बढ्ने क्रममा हामी बेलबारीभन्दा वर लालभित्तीसम्म पुग्न लागेका छौँ। हामी लालभित्ती छेउ, यानि कि लालभित्ती र बेलबारीको बिचमा एउटा पुल छ। हामी अहिले बेलबारी जानेछौँ। सरी, पश्चिमदेखि पूर्व जाने। हामी अहिले रामपुर आउनेछौँ। अहिले हामी लालभित्ती पुग्न लागेका छौँ। बेलबारी, हामी पहिला लालभित्ती र लालभित्ती र बेलबारीलाई चाहिँ एउटा पुलले छुट्याइएको छ। पुलमाथि लालभित्ती छ भने सरी, लालभित्ती छ भने अगाडि लालभित्ती छ। हामी अहिले लालभित्ती छेउ पुगेका छौँ। एकदम यो वैशाखमा पनि घाम चर्को लागिरहेको छ, हेर्न सकिन्छ। यो घामले आज निकै असर गरिरहेछ मलाई पनि। गरम, एकदम गरम भएको छ। हामी अगाडि बढ्ने क्रममा अहिले लालभित्ती आइसकेका छौँ। तपाईँहरूलाई म लालभित्तीको पेट्रोल पम्प पनि देखाउनेछु र लालभित्ती यहाँनिर माछा पालन पनि तपाईँहरूलाई देखाउनेछु। हजुर, अहिले हामी आइसकेका छौँ लालभित्तीको पेट्रोल पम्प। यो चाहिँ लालभित्तीको पेट्रोल पम्प। अब तपाईँहरूलाई म यही लालभित्तीमा रहेको माछा पालन, यहाँनिर कृषक हुनुहुन्छ, उहाँले माछा पालेर माछाको बिरुवादेखि लिएर माछा पनि बेच्नुहुन्छ। म तपाईँहरूलाई यही भिडियोबाट देखाउनेछु, हेर्नुहोला। हजुर, यो चाहिँ अहिले हामी न्यू लालभित्ती माछा फार्ममा आइसकेका छौँ। अब तपाईँहरूलाई माछा पनि देखाउनेछु है त। यो चाहिँ मुङ्ग्री माछाको बच्चा। हजुर, अहिले लालभित्ती माछा फार्ममा छौँ। मुङ्ग्री माछाको बच्चाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 600 रुपियाँ किलो बेच्नु हुँदो रहेछ यहाँबाट। हजुर, यसै नजिक रहेको अर्को माछा फार्म लालभित्तीमै न्यू एभरेस्ट माछा फार्म। तपाईँहरूलाई म यहाँ पनि अवलोकन गराउनेछु। हजुर, यो चाहिँ एभरेस्ट माछा फ्राईमा रहेको, एभरेस्ट माछा फार्ममा रहेको मुङ्ग्री माछा, मुङ्ग्री माछाको बिरुवा भन्न सकिन्छ यसलाई।
यो प्लास्टिकमा भएको चाहिँ ग्यास भरेर लानको लागि माछाको बिरुवाहरू प्लास्टिकमा ग्यास भरेर दिने गरिन्छ। यहाँ चाहिँ ठुलो खालको मुङ्ग्री माछा, यो माछा चाहिँ बिक्री गर्नलाई ठुलो खालको मुङ्ग्री माछा। र अहिले हामी लालभित्ती माछा फ्राईबाट माछा फार्मबाट अगाडि बढ्दैछौँ। अब हाम्रो गन्तव्य अगाडि बढ्नेछ। अहिले हामी लालभित्ती यानि बेलबारी वारी छौँ। हजुर, अहिले लालभित्तीबाट हामी हिँडिसकेका छौँ। लोहन्द्रे पुल यानि बेलबारी हामी वारी छौँ। लोहन्द्रे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल कटेर अगाडि जाँदा बेलबारी आउँछ। हामी अगाडि बढ्दैछौँ। एकदम साँघुरो पुल छ। हेर्दाखेरि एकदम मसला हुन्छ। बेलबारी पशुहाट तपाईँहरू यो पुल खोलाको बिचमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी हाम्रो गन्तव्य मङ्गलबारेसम्मको आजको हामी भन्दा भन्दै पुल कटेर हामी बेलबारी पनि आइसकेका छौँ। यो चाहिँ नयाँ बेलबारी भनिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ पुरानो बेलबारी र नयाँ बेलबारी भनेर छुट्याइएको छ। अहिले हामी नयाँ बेलबारी चोकमा। प्रहरीले बाटो बनाइएको छ। प्रहरी स्टेसन तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरीको गाडी पनि यहाँ बाटोमा राखिरहेको छ। हामी अगाडि बढ्दैछौँ। अब हामी पुरानो बेलबारीतर्फ लाग्दैछौँ है त। हजुर, अहिले नयाँ मङ्गलबारे सरी नयाँ बेलबारी कटेर अहिले हामी पुरानो बेलबारी आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ पुरानो बेलबारी भनिन्छ र हामी अहिले बेतनातर्फ लाग्दैछौँ। बेतना पुग्नलाई केही छ। हामी अब 5 मिनट पछाडि बेतना पुग्नेछौँ। पुरानो बेलबारी पनि हामी कटिसक्यौँ। अब हामी बेतना पुग्न लागेको अवस्था। अहिले हामी बेतना सिमसार पनि आइसकेको छौँ। गर्नुहोस्, पर देखिएको सिमसार बेतना हो। यहाँ पशु पक्षीहरू पनि पालिएको छ र विशेष यो ठाउँमा स्कुलको विद्यार्थीहरू पिकनिकहरू आउने गर्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू डेटिङ आउने गर्छन्, आफ्नो फ्यामिलीसँग इष्टमित्र साथीभाइहरू यसो रमाइलोको लागि घुम्न पनि आउने गर्छन्। फ्यामिलीहरू सबै आउने गर्छन् यहाँनिर घुम्नको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी बेतनामा छौँ। यो तल्लोपट्टि बनाइएको होटलहरू हो। यहाँनिर मानिसहरू चिसो खाजा इत्यादि खाने गर्छन्। बेतनाको मेन गेट। हामी अगाडि बढ्ने क्रममा अब हामी लक्ष्मी मार्ग पुग्छौँ। लक्ष्मी मार्गदेखि हामी भाउने पुग्छौँ। भाउनेदेखि काने पोखरी, काने पोखरीदेखि पथरी, पथरीदेखि हाम्रो अन्तिम यस्तो ब्रिज बनेको हो कि यहाँनिर प्राय दुर्घटना भइरहेको छ भन्ने सुन्नमा आइएको छ र यो ब्रिजमा एकदम जोगिएर कुदाउनु पर्ने हुन्छ। वर्षौनी यहाँनिर पूजा पनि लगाइने गरेको छ भन्ने सुन्नमा आएको छ। यो ब्रिजमा धेरै गाडीहरू एक्सिडेन्ट हुने गरेको छ, हामीले सुन्नमा आएको छ। तपाईँले यो मन्दिर देख्नुहुन्छ, यो मन्दिरमा वर्षौनी यहाँ पूजापाठ लगाइन्छ। हामी यो ब्रिज चिसाङ ब्रिज कटिकन अहिले हामी ठ्याक्कै लक्ष्मी मार्ग पनि आइसकेका छौँ। लक्ष्मी मार्गको मेन चोक तपाईँहरूले हेर्नुहोस्। हामी लक्ष्मी मार्ग कटेर हामी बाहुने पुग्नेछौँ। हेर्दै जानु होला है त। यो देख्नुहुन्छ पशु पक्षी, पशुहरू एकदम बाटोमा छोडिरहेछ। यो चाहिँ एकदम जनचेतना पनि हुनेछ। पशुहरूलाई यसरी छोडिएमा बाटोमा, सडकमा गति लिएर कुदिरहेको साधनहरूलाई गाह्रो हुनेछ। यसले एक्सिडेन्ट पनि निम्त्याउँछ। यसरी जनचेतनाको लागि यसरी पशुहरू नछोडिदिनु होला भन्न चाहन्छु म। यो सर पनि हुनुहुन्छ। यसरी छोड्नाले धेरै एक्सिडेन्ट निम्त्याउँछ। यो एरिया नै पशु पक्षी, पशुहरूलाई चाहिँ छोडिने एरिया हो, किनभने अरू ठाउँतिर मैले यसरी पशु छोडेको लागेको छुइनँ। मेनली यो लक्ष्मी मार्गदेखि बाहुने, बाहुनेदेखि कानेपोखरी, कानेपोखरीदेखि पथरी र मङ्गलबारे यो जङ्गल क्षेत्रमा चाहिँ एकदम पशुहरूलाई खुल्ला रूपमा छोडिएको छ र जङ्गलभित्र घाँस चर्नलाई छोड्दा त ठिकै हुने हो, तर यो छोडिएको पशुहरू रोडमा आएको कारणले धेरैको मृत्यु पनि भएको छ र जनचेतनाको लागि यसरी पशुहरू नछोडिदिए राम्रो हुन्थ्यो भन्ने च्यानल साङ्गे नेपालबाट सबैलाई सुझाव दिन चाहन्छु। यसरी पशुहरू नछोडिदिनु होला। अहिले हामी बाहुने पनि आइसकेको छौँ। यो बाहुने मेन चोक, यहाँनिर त्यति घरहरू छैन। यो बाहुनेदेखि तल चाहिँ घरहरू तपाईँले धेरै मात्रामा पाउनुहुन्छ, बस्ती। यो चाहिँ अहिले हामी बाहुने चोक आइसकेका छौँ। अब हाम्रो गन्तव्य अगाडि रह्यो लक्ष्मी मार्ग, त्यस पछाडि पथरी, सरी, कानेपोखरी, पथरी, हजुर, चिसाङ खोलाबाट चाहिँ धेरै घरहरू बन्ने गर्छन् सालमा, महिनामा। हेर्नुहोस्, यहाँबाट धेरै नै बलुवाहरू, गिटीहरू ओसार पसार गर्ने गरिन्छ। हामी अहिले कानेपोखरी छेउ चिसाङ ब्रिजमा छौँ। कानेपोखरी चोक आइपुग्न लागिसकेको छ। हामी अगाडि बढ्ने क्रममा दुर्घटनाग्रस्त क्षेत्र भनेर भनिएको छ। चिसाङ एक ब्रिज, यो चिसाङ खोलाको पुल हो।
अगाडि बढ्ने क्रममा हामी जङ्गलको यात्रा गरिरहेछौँ। हामी पत्री छेउ चिरिखुन्ती आइपुग्ने बेलाको अवस्था छ। यो पत्री छेउ पर्छ चिरिखुन्ती। यहाँनिर पनि अघि लालभित्री र बेलबारी भए जस्तै एउटा पुल छ। पुलबारी पत्री पर्छ भने पुलबारी चिरिखुन्ती। सक्नुहुन्छ। चाहिँ पत्रीको गोर्खा डिपार्टमेन्ट एकदम राम्रो तरिकाले डिजाइन गरेर बनाउनु भएको छ। अब हाम्रो गन्तव्य पनि नजिक नजिक मात्रै लाने जमर्को गरेका छौँ। हजुर, पत्रीदेखि अगाडि बढ्ने क्रममा हामी अगाडि गति 60 गइरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले मंगलबारे छेउछाउ पुगेछौँ। यानि कि हामी अहिले ठ्याक्कै भन्नुपर्दा जयचोक, अब जयचोक पनि तपाईँहरूलाई म मजाले देखाउनेछु। र जयचोकदेखि हामी अगाडि बढेर हामी मंगलबारेसम्मको गन्तव्य हो आजको। र मंगलबारे पनि पुरानो मंगलबारे र नयाँ मंगलबारे छ र हाम्रो गन्तव्य रहनेछ नयाँ मंगलबारेसम्म। क्यामेराम्यान सन्तोष किराँती। हजुर, यही हो जयचोक, जयचोक आइसकेका छौँ। हजुर, अहिले जयचोकमा हामी रोकेर तपाईँहरूलाई अवलोकन गराउँदैछौँ। यो चाहिँ जयचोक, एक दुईवटा फ्याटाफुट्टा यहाँनिर ससाना घरहरू बनाएर यहाँ मानिसहरूले जीविका चलाइरहनु भएको छ। चिया पसल, झार रक्सी यस्तै यस्तै गरेर यहाँ जीविका चलाउनु भएको छ। यो चाहिँ अहिले मंगलबारे पुग्नुभन्दा अगाडिको जयचोक। हजुर, अहिले हामी जयचोक स्थितबाट अगाडि बढ्ने क्रममा अब हामी नयाँ मंगलबारे स्थित जाँदैछौँ। हजुर, हामी नयाँ मंगलबारे जाने क्रममा अगाडि बढ्दैछौँ। जयचोक कटेर हामी अगाडि आइसकेछौँ र हाम्रो अन्तिम लोकेसन पनि हो। हामी आउँछौँ अब धरानदेखि इटहरी, इटहरीदेखि विराटचोक, गछिया, गछिया विराटचोक अनि हुँदै हुँदै यहाँसम्म आइसकेछौँ। हामी नयाँ मंगलबारेसम्मको गन्तव्य हो। हामी नयाँ मंगलबारे पनि करिब करिब आइसकेछौँ। हामी यहाँबाट 1 किलोमिटर लगभग। आउने क्रममा हामी सुनजडा पुल आएछौँ, यो मंगलबारे स्थित। र यो पुल कटिसकेपछि हामी नयाँ मंगलबारे आउनेछौँ र हाम्रो गन्तव्य पनि नयाँ मंगलबारेसम्मकै हो। हामी मंगलबारेतर्फ लाग्नेछौँ। नयाँ मंगलबारे, नयाँ मंगलबारे पुल कट्न साथ राइटपट्टिको बाटो लिएर जानुपर्ने हुन्छ र अहिले हामी नयाँ मंगलबारे लाग्दैछौँ। र यो अगाडि देखिरहनु भएको घरहरू छ नि, यो चाहिँ नयाँ मंगलबारे स्थित हो। र यो मंगलबारेको बजार भनौँ। यहाँनिर चाहिँ हटिया बजार लाग्ने गर्छ। हामी अहिले बजारभित्र छिरिसकेका छौँ। मंगलबारेको बजार, नयाँ मंगलबारे बजार चाहिँ यहाँ लाग्ने गर्छ भने अहिले हामी नयाँ मंगलबारे आइसकेका छौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ, यो हामी अहिले नयाँ मंगलबारे। हवस्, यति भन्दै म क्यामेराम्यान सन्तोष किराँती ओझल हुन चाहन्छु र युट्युब च्यानल साइनो नेपाल हेरेर बस्ने महानुभावहरूलाई म के भन्न चाहन्छु भने thanks for watching, अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। Thank you so much. Bye bye. Keep on tuning.